नमस्कार, तपाईलाई स्वागत छ हाम्रो पेजमा। र जतिजनाले हेरिरहनु भएको छ अथवा नयाँ विद्यार्थी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। र आज हामी पढिरहेका छौँ भ्रमर उपन्यासको संरचना वा स्वरूप। 1993 सालमा पहिलोपल्ट प्रकाशनमा आएको भ्रमर उपन्यास 2052 सालसम्ममा आइपुग्दा सातौं संस्करण प्रकाशित भइसकेको छ। न अति संक्षिप्त र न अति दीर्घकार्यका रूपमा निर्मित प्रस्तुत उपन्यास जम्मा 4 खण्डमा विभाजित भएको छ। फेरि ती प्रत्येक खण्डलाई उप अध्यायमा विभाजन गरिएको छ। प्रथम खण्डमा अशुभ समाचार, मायाको मोहभङ्ग र शेखर विमुग्ध हुन्छ। खरसाङ, कलकत्ता र दार्जिलिङलाई समेटेर कथाको उठान गरिएको छ। यस क्रममा प्रथम खण्डमा वीणाको विस्मय, दुर्घटना, सूर्योदय र शेखरका आँखा उग्रन्छन् समेत 7वटा उप अध्यायमा विभक्त भएको छ। द्वितीय खण्डमा जम्मा 4 अध्यायमा विभाजित बनारसको घाटमा माया, मोहन र माया, अनुतप्त हृदय र ललित सिंहको क्रोध गरेर विभाजित अध्यायहरूमा बनारस, कलकत्ता, हिन्द महासागर र दार्जिलिङको पृष्ठभूमि मुखरित भएको छ। अनि उपन्यासको तृतीय खण्डमा जम्मा 5वटा अध्यायमा विभाजित भएको छ। जहाजमा प्रोम यात्रा, शेखर र गौरी, विसर्जन र विजय शीर्षकका उप अध्यायमा समुद्र, बर्मा र त्यहाँको पशुपालन, कलकत्ताका लागि प्रत्यावर्तन समेतको स्थितिलाई उपन्यासले समेट्ने काम गरेको छ। त्यसपछि उपन्यासको कथा प्रतिचरमोत्कर्षतिर अभिमुख भएको छ। चौथो खण्ड कालीघाटको मन्दिरमा मोहनको अनुरोध, अस्पतालमा र परिशिष्ट समेत गरी 4वटा अध्यायमा विभाजन भएको छ। प्रत्येक अध्यायलाई कथाको मर्मसँग सम्बद्ध बनाएर शीर्षक दिने काम भएको छ। यसरी प्रस्तुत उपन्यासले नेपाली उपन्यासको वस्तु र शिल्पको सङ्गठनलाई एउटा ढाँचा दिने प्रयत्न गरिएको छ। प्रस्तुत उपन्यासले झन्डै 3 वर्ष समवृत्तिलाई लिएको छ। पर्यावरण दार्जिलिङ, खरसाङ, कलकत्ता, बनारस, समुद्र, बर्माको प्रोम र रङ्गुन समेतको समेटेको छ। यी परिवेशहरूमा नेपाली र नेपालीतर बङ्गाली, बर्मेली र गुजराती जस्ता समाजका व्यक्तित्वलाई परिवेश र पर्यावरणको समायोजनका दृष्टिले नेपालीले माग्दै गरेको समाज वर्गीय दृष्टिले उच्च र निम्न वर्गमा विभाजित रहेको देखिन्छ। दार्जिलिङका ललित सिंहको छोरो इन्द्रशेखरको मूल नायकत्वमा र वीणाको नायिकाको भूमिकामा उपन्यासको कथा आख्यानित भएको छ। इन्द्रशेखर कलकत्तामा स्नातक तह अध्ययन गर्दै गरेको अवस्थामा बाबु ललित सिंहका साथी अर्थात् निकटतम मित्र रणवीर सिंहको मृत्युका कारणले मित्रकी छोरी वीणा आफ्नो जिम्मामा लिएर पुत्रीवत पालिरहेका अवस्थामा हाइस्कुलको अध्ययनकालमा वीणाले इन्द्रशेखरका बाबुआमाबाट माया, ममता, स्नेह र सद्भावना प्राप्त गर्दै जान्छ। इन्द्रशेखरको विद्यालय जीवनको मित्र मोहन बनारसमा उच्च शिक्षा अध्ययनका निमित्त बसेको र कलकत्तामा शेखरकी अन्तरङ्ग सहचरी बन्न मन्जुर भइसकेकी विद्यार्थी मायाको प्रसङ्गले शेखर र वीणाका जीवनमा तुषारपात गरिदिन्छ। मायासँगको बस उठाउमा रमाएको शेखर स्वतन्त्र रूपमा भौतारिन र बाबुको ममता र निगरानीबाट फुत्किन पुग्दछ।
बिदाको समयमा घरमा आइपुग्दा वीणालाई देखेपछि मायासँग विमुख भएर वीणासँग आकर्षित हुन्छ। उसमा स्वच्छन्द प्रेमको रोग फैलिँदै जान्छ। बिदा समाप्तिपछि कलकत्तामा पुगेको शेखरमा आएको परिवर्तन देखेर मायामा शङ्का जन्मिन्छ। मायाले क्रमशः शेखर वीणातिर आकर्षित भएको कुरा थाहा पाउँछे। शेखरले गरेको विश्वासघातको बदलामा माया शेखरलाई मानसिक प्रताडना दिन आरम्भ गर्छे। माया क्रमशः मानसिक रूपमा विक्षिप्त झैँ भएर पलायित हुन्छे। भारतका विभिन्न ठाउँमा विचरण गर्दै ऊ आफ्ना बाबुसँग बनारस पुग्दछे। छोरी हराएर अत्तालिरहेका र मोहनसँग परिचय नभएका परशुराम सिंह बस्नेतको साथमा आकस्मिक रूपमा मोहनको परिचय भएपछि र मायालाई परशुराम सिंह बस्नेतकै छोरी हो भन्ने थाहा भएपछि मायाको खोजी हुन्छ। फेला परेपछि माया र शेखरको सम्बन्ध रहेको कुरा मोहनले पनि थाहा पाउँछ। नेपालीहरूको सम्पर्कमा रहेको परिवेश र परिस्थितिको मूल्य आकलन गरेर मोहनले शेखर र मायाका बीचमा बढ्दै गरेको चिसोपनलाई सुधारमा ल्याउने प्रयत्न गरेको देखिन्छ। मायाले तीव्र तिरस्कार गरेपछि शेखरमा पश्चातापको र अस्थिरताको भावना पैदा हुन्छ। प्रताडित भएको बोध भएपछि शेखर पुनः एकपल्ट भेट भएर मायासँग क्षमायाचना गर्न प्रयास गर्दै बनारस पुग्दछ। बनारसमा माया र उसका बाबुसँग क्षमायाचनाको प्रसङ्ग चलाउँदा बाबु र छोरीले क्षमादान नदिएपछि शेखर बेपत्तासँग भौतारिएर कलकत्ता हुँदै अल्पिन पुग्दछ। घरमा वीणाका नाममा एउटा चिठी पठाएर बर्मा जाने जहाजमा चढ्छ। साथमा पैसा नभएका कारणले थर्ड क्लासमा रहेको डेकमा बसेर यात्रा गर्दा गर्दै मोटा राईसँग शेखरको सम्पर्क हुन्छ। अनि त्यसै सम्पर्कका कारणले बर्माको रङ्गुन पुग्दछ। यस अवस्थामा मोटा राईका परिवारसँग सम्बद्ध भई बर्माको प्रोममा पशुपालन गरेर बस्ने सरल गोठालाहरूसँग अत्यन्त प्राकृतिक जीवनयापन गर्न लाग्दछ। मोटा राईका छोरी गौरी र श्यामको सहयोगमा गोठाला र कृषकहरूलाई उनीहरूको कामबाट बचेको समयमा अध्ययन अध्यापनमा लगाउने वातावरण बनाएर समाज सुधार र जातीय जागरणको परिवेश तयार गरिदिन्छ। शेखरले आरम्भ गरेको यस अभियानबाट त्यस जङ्गलमा बसेका नेपाली जीवनमा एउटा नयाँ युग र प्रवृत्ति आरम्भ हुन्छ। तर बिस्तारै मोटा राईकी छोरी श्यामाको बिहा भएपछि गौरीलाई त्यस क्षेत्रको सम्पूर्ण जिम्मेवारी सुम्पेर इन्द्रशेखर मोटा राईले दिएको 500 रुपियाँ लिएर कलकत्ताका लागि प्रस्थान गर्दछ। यस अन्तरालमा माया र उसका बाबु धेरैचोटि बनारस कलकत्ता गरिसकेका हुन्छन्। वीणाले प्रथम श्रेणीमा हाइस्कुल पास गरिसक्छे। इन्द्रशेखरका आमा बाबु बनारस कलकत्ता गएर बसेका हुन्छन्। इन्द्रशेखर कलकत्ता आएर बेवारिसे र पीडित मान्छेहरूको सेवामा लागेको हुन्छ। हैजाका प्रकोपले भट्टाभट्टी मान्छे मर्न लागेको बेला शेखरले होमियोप्याथीको औषधि गरेर धेरैलाई मृत्युको मुखबाट जोगाउँछ। एउटा देसाई परिवार हैजाग्रस्त भएको बेला शेखरले औषधि दिएको हुन्छ। यसै औषधिका प्रभावले त्यो परिवारका बिरामी ठिक हुन्छ। शेखरलाई पुत्रवत माया र स्नेह गर्दै देसाई परिवारको प्रेम र आत्मीयतामा आफूलाई अनुकूल बनाउनु पर्ने स्थितिलाई आत्मसात गर्ने प्रवृत्ति विकास गर्नु शेखरको कर्तव्य बन्दछ। यसै समयमा माया र मोहनका बीचमा परस्पर वार्ता हुन्छ। मायालाई क्षमा नगर्दा विचलित भएको शेखर घर परिवार छोडेर भौतारिन पुगेको कारण आफू नै रहेको कुरा मायाले आत्मसात गरेपछि पत्रिकामा आफ्नो नामबाट विज्ञापन निकालिदिन्छे। तर परस्पर सहयोग गर्दै हिँड्ने शेखरको संरक्षणमा एउटी पतिको मृत्युबाट विधवा बनेकी युवतीको संरक्षण गर्ने क्रममा गुण्डाबाट आक्रमण भएको शेखर पुलिसको सहायताबाट तुरुन्तै अस्पताल पुर्याइन्छ।
पत्रिकामा यो घटनाको विवरण प्रकाशित भएपछि सहयोगीहरूको सहयोगमा पहिलोपल्ट माया र त्यसपछि क्रमश मोहन, वीणा, शेखरकी आमा र बाबुसमेतको छोरासँग भेट हुन्छ। यसरी सुखान्त बिन्दुमा पुगेको यस उपन्यासमा शेखरका बाबुआमाले छोरा बुहारी प्राप्त गर्दछन्। शेखरले वीणालाई पत्नीका रूपमा प्राप्त गर्दछ र वीणाले शेखरलाई पतिको रूपमा प्राप्त गर्दछ। परशुराम सिंह बस्नेतले मोहनलाई ज्वाइँका रूपमा प्राप्त गर्दछन्। मायाले मोहनलाई पति र मोहनले मायालाई पत्नीका रूपमा प्राप्त गर्दछ। उपन्यास समाप्त हुन्छ। यसरी उपन्यासको कथासार टुङ्गिन्छ। र हामीले भर्खरमा मात्र पढ्यौँ भ्रमर उपन्यासका संरचना, स्वरूप र कथावस्तु। यदि यस सामग्रीले तपाईहरूलाई केही मात्रामा सहयोग हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई प्रोत्साहन दिनुहोला। धन्यवाद।